यो पनि कति दुःखले गरेको, त्यो पीडा त मलाई मात्रै थाहा छ क्या।
मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 7 स्थित त्रिवेणी टोलमा बसोबास गर्दै आएकी 45 वर्षीय चिनामाया तोलाङ्गे पछिल्लो 3 महिनादेखि स्तन क्यान्सरको पीडामा सङ्घर्षरत रहेकी छिन्। आर्थिक कठिनाइका कारण उनको उपचारमा बाधा उत्पन्न भएको छ, जसले उनको जीवनको लागि गम्भीर चुनौती निम्त्याएको छ। चिनामायाका श्रीमान राजबहादुर सार्की, जो पेसाले पेन्टिङको काम गर्दछन्, उनी आफै पनि सुगरका रोगी हुन्। आफ्नी श्रीमतीको उपचारका लागि उनले सकेसम्म प्रयास गरेका छन्। उनको परिवारले चिनीमायाको उपचारका लागि ऋणमा डुबेर लगभग 4-5 लाख रुपियाँ खर्च गरिसकेको छ, तर त्यति रकमले पनि पर्याप्त उपचार हुन सकिरहेको छैन। चिनामायाको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ र उनलाई थप उपचारका लागि ठूलो आर्थिक सहयोग आवश्यक रहेको छ। श्रीमान राजबहादुरले आफ्नी प्राणप्यारी श्रीमतीको जीवन बचाउन देश तथा विदेशमा रहेका नेपालीहरूको सामूहिक सहानुभूति र सहयोगको याचना गरेका छन्।
हजुर, के म पनि एक्लै थिएँ, म पनि पीडित भएँ होइन। के अरे अब अलि यसो रोजीरोटी खाने मेलो गरिरहेको थिएँ। अहिले अब के अरे म आफूभन्दा ठुलो के अरे आइलाग्यो बिराम, अब के गरौँ कसो गरौँ भन्ने के अरे बडो चिन्तामा छु। अब हजुरहरू जति पनि नेपालीहरू के अरे दाजुभाइ के अरे दिदीबहिनीहरूले के अरे यो जति पनि भिडियो हेर्ने के अरे दिदी बहिनी दाजुभाइहरूले पनि जति जे जस्तो के अरे जति सक्नुहुन्छ सहयोग गरिदिन पाए धेरै राम्रो हुन्थ्यो कि भनेर तपाईँहरूलाई पनि उपरवालाले के अरे आशीर्वाद दिउन् भन्ने मेरो यही चाहना छ क्या। अब मेरो एउटा छोरा छ, यसले पनि अब के गर्नु र, अब यसो के अरे टाउको लुकाउने ठाउँ छ, त्यो पनि अब यो गएपछि म जिरोमा हुन्छु क्या, रोडमा हुन्छु क्या म। यो पनि कति दुःखले गरेको, त्यो पीडा त मलाई मात्रै थाहा छ क्या।
छोराले पनि आफ्नी आमालाई बचाइदिन सबैसँग आग्रह गरेका छन्। राजबहादुरको परिवार विगत 12 वर्षदेखि उर्लाबारीमा बस्दै आएको छ। सधैँभरि सङ्घर्षको जीवन बिताइरहेको यो परिवार अहिले गम्भीर सङ्कटको घडीमा छ। खास गरी उनीहरूको पेसा र आर्थिक अवस्था कमजोर भएकाले यस्तो ठूलो रोगको उपचार गर्न उनीहरू असमर्थ छन्। क्यान्सरको महँगो उपचारको सामना गर्न चिनीमायाको परिवारलाई अझै पनि ठूलो आर्थिक सहयोगको खाँचो रहेको छ। चिनामायाको क्यान्सर उपचारका लागि विशेषज्ञ अस्पतालहरूमा जानुपर्ने र त्यसका लागि नियमित रूपमा औषधि उपचार, किमोथेरापी र अन्य चिकित्सा प्रक्रियाको आवश्यकता रहेको छ। यी सबै प्रक्रियाहरू अत्यन्तै महँगा छन्, जसले गर्दा यो परिवार आर्थिक रूपमा थिचिएको छ। चिनामायाका छोराले पनि भावुक हुँदै आमालाई बचाउन सबैलाई सहयोग गर्न अपिल गरे। आमा मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुन्, म उनलाई गुमाउन चाहन्न। कृपया हाम्रो परिवारलाई सहयोग गर्नुहोस्। तपाईँहरूको सानो सहयोगले पनि मेरी आमालाई बचाउन सक्नेछ, उनले भने।
मेरो मम्मीलाई ठुलो रोग लागेको छ। मेरो बाबा पनि सुगर रोगी हुनुहुन्छ। अनि हामीसँग पैसा पनि छैन धेरै, त्यही भएर हामीलाई धेरै पैसा कमाउनुको लागि देश विदेशका दाजुहरूले, अङ्कलहरूले मलाई पैसा पठाइ, मम्मीलाई पैसाको लागि चाहिएको छ, अपरेसनको लागि पैसा प्राप्त गरिदिनु होला।
चिनामाया र उनको परिवार अहिलेको सङ्कटबाट पार पाउन र चिनामायालाई नयाँ जीवन दिन सबैको सहकार्यको पर्खाइमा छ। उनीहरूले सबैलाई आर्थिक सहयोगका लागि आह्वान गर्दै जीवनको यो गम्भीर मोडमा साथ दिन आग्रह गरेका छन्।
मलाई फागुनदेखिको खर्चको खर्च 3-3 पल्ट अपरेसन परे। मेरो नानी सानो छ, मेरो बुढा सुगर रोगी हुनुहुन्छ। जति सक्दो हजुरहरूले मेरो लागि उपचार खर्च दिलाइदिनु होला, मलाई हेरिदिनु होला, मलाई बचाइदिनु होला। मेरो नानी सानो छ। मेरो नानीको लागि मलाई बचाइदिनु होला। आमा बाउ भनेको नानीहरूलाई चाहिन्छ। नानी मेरो सानो छ, रोग ठुलो लाग्यो, धेरै खर्च लाग्ने भयो। हजुरहरूको सहयोगले मेरो नानीको मेरो रोग निको हुन्छ, मेरो नानीको आमा म बाँच्न सफल हुन्छु। हजुरहरूले सहयोग गरिदिनु होला मलाई।
निको हुन्छ नि, मान्छेहरूले सहयोग गर्छन्। अब
अनि के म पनि अब सुगरको रोगी छु होइन, अब मभन्दा यत्रो आइलाग्यो क्या, त्यहाँदेखि के खानु?
कहिलेदेखि यस्तो भएको, कहिले थाहा पाइयो?
लगभग भयो यो के अरे 8-9 महिना भइसक्यो क्या।
ए, अनि के कस्तो के रोग के हो अरे अलिकति भनिदिनु न।
अब यो रोग अब खोइ अब कहाँबाट कसरी निक्ल्यो निक्ल्यो, अब यो पनि पत्तै लगाउन सक्दिनँ क्या सर।
के भन्छ त डाक्टरले?
अब डक्टरले त भन्छ कि के अरे हुन्छ नि भनिरहेको छ होइन, अब के अरे गरिरहेको छु। अब के अरे अब यो खर्च पनि छैन, अब के गरौँ कसो गरौँ भइरहेको छ, बडो टेन्सनमा परेर। अब के अरे आफू पनि सुगरको रोगी छु होइन, अब के अरे आफूभन्दा यत्रो ठुलो ठुलो आइलाग्यो क्या, अब के अरे 8-9 लाख रुपियाँ के अरे कहाँबाट निकाल्नु अब यहाँ अहिले।
के गर्नुहुन्छ तपाईँ?
हजुर, म के अरे अब यसो के अरे यसो रोजीरोटी खाने मेलो गर्छु क्या सर, अब केही छैन। अनि
काम भनिदिनु न, काम के हो?
काम चाहिँ यस्तो के अरे अब पेन्टरहरू गर्थेँ होइन, त्यो पनि अब अहिले के त्यो पनि सुखाराम भयो कि 8-9 महिना भइसक्यो। अब यत्रो के अरे आइलाग्यो, के गर्नु, एकजना छोरा छ।
छोराछोरी कतिजना?